1990 साल माघ 2 गते चिन, 1990 साल माघ 2 गते चिन, सुरक्षित घर बनाउँदा चाहिँ जनचेतना दिन, जनचेतना दिन, डङ डङ लड्छन् है घर बाल बच्चा डरले थरथर। ए बिर्खे, ए बिर्खे, ए बिर्खे,
हजुर काका,
यहाँ आइज आइज बा, सन्चै छ?
आरामै छ अहिले त।
तँलाई मैले एउटा कामले बोलाएको थिएँ कि।
के छ काम काका?
के काम भन्नु भन्छस् कि के छ काम?
होइन काका, के थियो र?
दिउँ सुन, सुर्ती सकिएछ, ल्याइदैन।
पैसा छैन काका, मसँग त पैसा छैन।
यत्रो हरिलक्षक भइसकिस्, 20 रुपियाँ सुर्ती किन पैसा छैन तँसँग?
पैसै छैन त अब के गरौँ त काका? अब के मलाई मारेर किनेर ल्याउने त पैसा?
तँलाई मार्दा चाहिँ सुर्ती आउँछ?
मलाई मार्दा के आउँछ त? भूकम्प आउँछ त?
यो भूकम्प चाहिँ कुरा नगर्न हौ, साह्रो डर लाग्छ यो भूकम्पदेखि त मलाई।
किन डराउनुहुन्छ र काका?
अब भूकम्पदेखि नडराए केदेखि डराउनु त? डङ डङ घर लाग्छ, कति बेला आउँछ पनि पत्तो हुँदैन हौ। यो त के खालको हेर,
अनि तपाईँले त अनि भूकम्पवाला घर बनाउनु भएको छ, प्रतिरोधी घर बनाउनु भएको छ त।
मेरो छ नि सारा जनवासले बनाएका छैन, अब मेरो मात्र भर भएन, सबैका तिन तले ढुङ्गा माटाका घर छन् हौ त्यहाँ, अनि प्रतिरोधी घर बनाउँदैनन्, भोलि गाउँै शोकमा पर्ला कि भनेर डराउँछु नि।
अनि काका चाहिँ कहिले जन्मिनु भएको काका?
म त 1990को भूकम्प त सुनेको होलास् नि तैँले।
कता कता सुने जस्तो लागेको थियो।
हो, त्यही भूकम्पमा 9 महिनामा जन्मिनु पर्ने मान्छे 7 महिनामा जन्मेको हौ म।
कसरी जन्मिनु त हौ सातै महिनामा?
अब कसरी भन्नु नि, अब 7 महिनामा जन्मिहालेँ, भूकम्प 2 गते आएछ, त्यही दिन हल्लिँदै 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 त्यही निस्केको अरे। अर्को इन्ट्रेस्टिङ कहानी सुन्छस्?
भन्नु त।
अब म जन्मिने बित्तिकै रुन थालेको छु है, अनि बाउ चाहिँ अब घर लडेको, अनि नरो बाबु नरो नयाँ घर बनाउला भन्थ्यो अरे हौ बाउ।
तर 2 महिनै अगाडि जन्मिनु भएको छ काका। चैतमा जन्मिने मान्छे चैतमा जन्मेको भए त चैते बाँदर जस्तो पो हुनुहुन्थ्यो होला नि।
तेरो फेरि टुप्पी नि म फेरि
होइन काका? अनि
यो टुप्पी तान्न पनि सक्दिनँ हौ। पहिले बगरका ढुङ्गा बोकेर ल्याएर प्रतिरोधी घर बनाएँ, अहिले टुप्पी तान्दा गलिन्छ, के भन्नु।
काका कति 45 सालमा पनि भूकम्प आयो भन्थे।
45 सालमा त भूकम्प होइन नि, उल्का आएको। सुन्छस् त्यो बेलाको कहानी?
भन्नु न काका,
त्यही भूकम्पले गर्दा त म एक्लो भएँ त मोरा। के भयो भने अब 45 साल भदौ 5 गते 4 गते हामी गोइरी खेत गोडेर घरमा आएर खिर पकाएर खाइयो, सुत्यो।
के भएर त्यस्तो काका?
दुईजना छोरा एउटी बुढी, सुखी परिवार थियो हाम्रो। धेरै बेलुका सुत्यो, आनन्दले सुतिराखेको थियो। बिहान हुन पाउँदा नपाउँदै गड्याङ गुडुङ गर्दै हल्लाउँदै हल्लाउँदै के आयो जस्तो लाग्यो सुरुमा त, पछाडि त भूकम्प भूकम्प भन्ने आएछ मनमा। त्यस पछाडि भाग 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 भनेर मनमा भाग मात्रै आयो। अब घरमा पनि भाग भाग भन्दै भागेर ढोकासम्म मात्र के पुगेको थिएँ, गडाङ गुडुङ घर लडो। अब भूकम्प गइसक्यो, घर पनि लडो, अब के चाहिँ भयो भनेर भित्र छिर्दाखेरि बुढीलाई खाटै माथि माथिका सराले थिचेर मारेछ। जेठो छोरो भाग्ने हुँदाखेरि चुच्ची गाराका गाराले ढुङ्गाले टाउकामा लागेर ठाउँको ठाउँ मरे। कान्छा चाहिँलाई चाहिँ सबै घरले गराम गुरुङ थिचेर मारे। त्यस दिनदेखि म एक्लो भएँ। अब त्यो सुतिराखेकी बुढी त्यो खाटो मुनि गएर सुतेकी भए पनि त हुन्थ्यो नि। अब भाग्ने बेलामा छोराहरू भाग्न छोडेर टेबल कुर्सीका मुनि बसेका भए पनि बाँच्थे कि।
अब म चाहिँ ढोकामा पुगेछु र ठ्याक्क बाँस।
हजुर।
मलाई पनि लानु नि बरु के बचाएको।
होइन काका, अब त्यस्तै हो। अब भूकम्पमा
अब भूकम्प त जान्छ, त्यति बेला हामीलाई सुरक्षा गर, सुरक्षा यस्तो हुन्छ भनेर सिकाउने मान्छे पनि भएनन् के। अब यस्तो जनचेतना पनि थिएन। अब त्यस पछाडिदेखि चाहिँ मैले आफैले प्रतिरोधी घर बनाएँ। यो बजारतिर पनि सबैलाई प्रतिरोधी घर बनाऊ है, भूकम्प कति बेला आउँछ, यसले कस्तो क्षति गर्छ कसैलाई थाहा हुँदैन भनेर सबैलाई भन्दै, कसैले माने बनाए, कसैले मानेनन् बनाएनन्। अब मैले चाहिँ सुरक्षा अपनाएको छु। 3 दिनलाई पुग्ने खानेकुरा त मैले ढोकाको छेउमा भिर्ने झोलामा राखेको छु हौ।
काका
त्यसमा चाहिँ चिउरा, दालमोट, चाउचाउ, बिस्कुटहरू, दाँत माझ्ने ब्रस पनि छ हौ मेरो त्यो झोलामा। अनि सुन है, त्यो गऱ्यो भने चाहिँ 3 दिनसम्म चाहिँ भोकले मरिँदैन, अनि उद्धार गर्न पनि सकिन्छ के खानेकुरा भएपछि। अनि त्यस पछाडि सबैले भन्दा पनि मानेनन्। अनि त्यस पछाडि फेरि 72 सालमा भूकम्प भयो।
हेलो 72 72मा त मेरो ठुलो कहानी छ काका।
फेरि त चाहिँ 72 हुँदा किन यो के छ हौ त्यस्तो 72मा
72 सालमा सारा महाभूकम्प गयो नि, एक खेप हो र दुई दुई खेप गयो, त्रसित भइयो।
गयो त।
म त सानसानै थिएँ, स्कुल गइरहेको थिएँ। अनि स्कुलमा बसेर पढ्दै थियौँ, कता 2 घन्टीको त्यस्तै कस्तो पढ्दै थियौँ। सरले पढाउँदै हुनुहुन्थ्यो क्या यो सरस्वती मावि स्कुलमा, शिवहरि सर हुनुहुन्थ्यो। अनि उहाँले पढाउँदै हुनुहुन्थ्यो, पढाउँदै पढाउँदा गर्दै आयो। अनि के आयो के आयो हामीलाई त के थाहा। अनि सरले भन्नुभयो, ए नानी हो तिमीहरू कोही टेबल मुनि बस, कोही ढोकाको छेउमा बस, कोही ग्राउन्डतिर जाओ भनेर कराउन थाल्नुभयो। अनि हामी पनि कता कता भाग्यौँ, कता कता गयौँ, टेबल मुनि पो छिरेछु म। कति एक दुईजना साथीहरू त कता टेबुलै लडेर पनि किचिए, घाइते भए, तर मलाई चाहिँ खासै केही भएन।
केही भएन सुनाउन आएको त।
अनि होइन अरू कहानी छ क्या, पख्नु न, सुनाउँदैछु।
ल भन्न त कहानी चाहिँ भन् के।
अनि त्यसपछि अब नानी हो घर घर जाओ, यहाँ पढ, अब यस्तो महाभूकम्प आयो भनेर हाहार हो गर्दै सबै घरतिर लाग्यौँ। अनि घर पुग्दा नपुग्दै त मेरो घर पनि पो डङडुङ लडेछ।
ए अँ
अनि यसो गएर हेरेँ, म हेर्न सकिनँ, भाव विह्वल भएँ। अनि यसो काकी बढियामाहरूले बाबु चिन्ता नगर मात्रै भन्नुभयो, कसलाई के भयो भन्ने नै मलाई थाहा भएन। भरे अन्तिममा त मेरो सारा चाहिँ नि परिवारै सखाप भएछ घरभित्रै। अनि म पनि एक्लै भएँ काका। अनि एक्लै भइसकेपछि अब कहाँ के गर्दा हुन्छ, म त अब अलिक केटाकेटी मान्छे, केही थाहा थिएन। यसो वडा कार्यालयतिर जानुपर्छ, अन्त चाहिँ नि यस्तो यो भूकम्पको लागि राहत दिने हरेक कार्यालयहरूतिर जानुपर्छ भन्थे। मलाई त खासै त्यस्तो राम्रो थाहा पनि भएन। अनि काकाले चाहिँ भन्नुहुन्थ्यो, एक बोरा चामल र एउटा पाल ल्याइदिएको छ है तेरो लागि भन्नुहुन्थ्यो। काका अब म कति अफिसहरूतिर पनि धाएँ, कता कता धाएँ, तर मलाई ए त उता जा, केटाकेटी कहाँ हिँडेको भनेर पत्याउँदा पनि पत्याएनन् काका।
त्यस्तै त्यस्तै छ क्या तिमीहरूका गाउँका नेतृत्व नि राम्रा छैनन् के। हाम्रा ठाउँका नेतृत्व जस्तो हुनुपर्छ के। जनताको समस्या के छ, जनताले के चाहेका छन्। मेरो भूकम्प प्रतिरोधी घर बनाउन हाम्रै नेतृत्वले त लगाइदिएका हुन्। तर अब चिन्ता नगर, त पनि भूकम्प पीडित रहेछस्।
होइन काका, तपाईँ त चल्तो पुर्तो हुनुहुन्थ्यो र पो त्यसो भने त हामी जस्तो सर्वसाधारणलाई कसले हेर्ने? ऊ हाम्रा ठुला काकाकोमा घर चर्केको मात्रै थियो। अनि राति झम्पलले गल लगाएर लडाए।
ए अँ अँ
अनि भोलिपल्ट गएर कहाँ के गरेको नि, पर्सिदेखि घर बनाए। अनि मेरो चाहिँ लडो, मेरा सारा सखाप भए, म एक्लो भएँ।
मलाई त कसले हेरिदियो त?
हाम्रो ठाउँमा बस्न आइज न, हाम्रा गाउँकाले हेर्छन्, गुणी छन्। अनि सुन, त पनि भूकम्प पीडित, म पनि भूकम्प पीडित। अब त मसँग बस्छस् त?
होइन, अब यसो बाउ जस्तो हुनुहुन्छ काका, अब माया नै गर्नुहुन्छ भने म पनि एक्लो मान्छे बस्छु नि काका।
तँलाई एउटा काम चाहिँ लाउँछु है म।
भन्नु न के काम हो?
तैँले चाहिँ मसँग बसिसकेपछि यी गाउँका मान्छे सबैलाई भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ भनेर चाहिँ जनचेतना दिँदै हिँड्नुपर्छ नि फेरि।
ए, म जनचेतना अहिले नै दिँदै जान्छु है त काका। अनि आदरणीय सम्पूर्ण गाउँवासी, सहरवासी, सम्पूर्ण महानुभावहरू, हामी आज 2082 साल माघको 2 गते भूकम्प सुरक्षा दिवसको अवसरमा जम्मा भएका छौँ,
दिइहाल त एकखेप। भेला के भेला भन्न,
भेला भएका छौँ। र यो भेला भूकम्पबाट कसरी बच्न सकिन्छ भन्ने कुरामा यो भेला भइएको हो। त्यसकारण भूकम्प आउँछु भनेर आउँदैन, कहिले आउँछ, अहिले आएको छैन, तर एकछिनपछि आउन सक्छ, भरे आउन सक्छ, राति निदाएको बेला आउन सक्छ, कुनै बेला पनि भूकम्प आउन सक्छ। यो भूकम्प आउँदाखेरि चाहिँ हामी सजग रहनको निम्ति हाम्रा घरमा भएका ढोका मुनि, खाटो मुनि बसेर अथवा भाग्न भ्याइछ भनेदेखि खुल्ला चौर, भिर पहरा नभएको ठाउँ, ठुलो ढुङ्गा नलड्ने ठाउँ, ठुलो रुखको छारी नभएको ठाउँ, खुल्ला ठाउँमा गएर हामीले आफ्नो ज्यान बचाउनु पर्छ र अन्य त्यसरी पीडित हुनु
ढुङ्गा नखस्ने ठाउँ। अनि अर्को पनि भन्, त्यो 3 दिनलाई पुग्ने खानेकुरा चाहिँ झोलामा।
त्यो 3 दिनलाई पुग्ने खानेकुरा, दालमोटहरू, चिउराहरू, यस्ता कुराहरू चाहिँ नि एउटा झोलामा सीमित रूपमा राखिरहनु पर्छ। जुरुक्क उठेर कुद्दा टपक्क टिपेर हिँड्न सक्ने ठाउँमा राखिरहनु पर्छ। र यसरी घर बनाउँदा पनि 5 तले, 8 तले, 10 तले मै हुँ, म पैसावाला हुँ, म ठुलो घर बनाएर देखाउँछु भन्ने खालको भावना नलिकन आरसिसी नै बनाउँदा पनि 2-2.5 तले बढीमा र भुइँ घरहरू बनाउँदा पनि ढुङ्गा माटाको धेरै तला नजाने खालको आफ्नो वासस्थान चाहिँ सुरक्षित रूपले बस्न सक्ने खालको वातावरण बनाएर घर बनाउने र उहाँ हाम्रो काकाले बनाए जस्तो काकाले भूकम्प प्रतिरोधात्मक घर बनाउनु भएको छ, म पनि उही गएर बस्ने भएको छु।
मेरो लागि भूकम्प आयो भने पनि भाग्नु पर्दैन, आनन्दले सुत्दिन्छु म त।
हो, यसरी आनन्द हुने किसिमको अपनाएर हामीले यो भूकम्पबाट बच्नको लागि सुरक्षित हुनुपर्छ भन्ने हामी सन्देश दिँदै हाम्रो यो खोटाङ सङ्गीत कलाघरको तर्फबाट हार्दिक अनुरोध गर्दै अब हामी हजुरहरू सामु बिदा हुन चाहन्छौँ।
बिदा माग।
हार्दिक धन्यवाद, नमस्कार।